गाइजहरू आगो लागेको छ, कता हो कता, हामी खोज्दै हिँड्दैछु अँध्यारोमा। लु छिटो जानुपर्छ, हामी दमकललाई भेट्नुपर्छ चाँडोभन्दा चाँडो। कता गयो या दमकल? यी मान्छेहरू सबैजना दमकल हेर्नु आगो लागेको ठाउँमा जाँदैछ। कता हो यता त भजन पो बज्दैछ त। दमकल यहाँ रहेछ, तर कति हो खोइ, आगो त लागेको छ जस्तो त देखिँदैन त। खोइ आगो निभिसक्यो? निभिसक्यो आगो? के हो चुरोटको ठुटामा हो क्या हो आगो लागेको? भाइ त्यो आगो निभिसक्यो? निभिसक्यो आगो? खो कता हो?
निभाइसक्यो, पानी हालेर घाँस हालेर सबै।
ए आगो निभाइसकेछ भाइ, आगो निभिसक्यो?
निभिसक्यो।
के फुकेर निभायो क्या हो? त्यो तेरो शरीर हेर्दा त फुकेरै निभाउला जस्तो छ यार। आगो को यो घरमा?
माथि नै आगो लाग्यो। घरमा होइन, यही तारमा।
ए यो ट्रान्समिटरमा? ए ट्रान्समिटरमा आगो लागेको रहेछ। के छ हौ ट्रान्समिटरमा आगो लागेको?
यस्तै छ, यस्तै छ हाम्रो मेची नगरपालिकामा 5 मिटरमा लागेको।
ट्रान्समिटरमा लागेको सक्यो के?
दमकल पनि आएको छ।
अनि तपाईँले त फुकेर निभाउनु भयो अरे त। हो,
आजकल दमकल पनि टाइममै आइपुग्छन्।
आजकल दमकल पनि टाइममा आउँदो रहेछ। के हो यो निभेपछि? ठुलो आगो लागेको बेलामा चाहिँ दमकल आउँदैन, यो सानोतिनो आगो लागेको बेलामा त दमकल चाँडो चाँडो आउँदो रहेछ। मान्छे चाहिँ भिड भइसकेको छ गाइजहरू।
जोनलाई मैले फोन गरेर जोन आउँदैछु मामा भनेर
के छ मामा?
डिला फोन गरेँ,
बिजुली अफिसलाई हजुरले गर्नुभयो हो?
मामा
डिला गरेँ मैले।
त्यही त एकचोटि गरेर।
ठिक छ, होइन डिला फोन गरेँ।
या केमा आगो लागेको रहेछ?
होइन बार बार ट्रान्सफर्ममा आगो लागिरहेको, मैले 200 मिटरको 200को आगो लागेको, 200 उसमा लागेको त
उहाँ छ नि, उहाँ भाइ घाँस छ नि,
घाँसमा।
घाँसमा यता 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 यसमा आगो लागेको, यसमा तारमा, यो तारमा आगो लागेको।
हो त्यहाँनिर यो ऊ पर पर माथि माथि
हामी सबैले बसेर किन गर्दा म आफैले पाइप लगाएर पानी हालेँ होइन। मैले पानी हाल्नु कारण सबै डराएँ, डराएपछि मैले पानी हालेँ, पानी हालेपछि बन्द भयो, आगो निभ्न बन्द भयो।
हजुर हजुर
विलासजीले यो झार फ्याँक्नुभयो, विलासजीले झार फ्याँक्नुभयो,
हजुर
बालुवा झार मैले सबै फ्याँकेँ।
विलासजीले गर्नु, तर पानी मैले फ्याँक्दाखेरि पानी बन्द भयो, पाइपबाट गऱ्यो, यो बन्द भयो भन्छ हो है ल, है ल।
हजुर हजुर
यो तार यो आगो लाग्यो यहाँ, यता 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 ल्याउँदै आगो लागेको तार देख्नुभयो, आगो लागेको पुरै आगो लागेको छ, पुरै आगो लागेको छ।
हजुर। यो
पुरै पुरै कालो तार सबै डढेको,
यहाँ यहाँ तल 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 यहाँ झार, यहाँ हामीले यसरी निभाएको यसले ए
यो पुरै भकभक
झारले हानेर निभाएको।
बुझ्नुभयो नि?
हजुर।
दमकलले उहाँले गरौँला, मिलाउनु ल। यो सबै गरेर गरेर बल्ल बल्ल गरियो सबैजना मिलेर है।
के यो सधैँ लागिरहन्छ?
यो दुईचोटि भयो। यो नयाँ ट्रान्सफर भर्खर जस आज ट्रान्सफर बन्द बनाएको
हजुर।
20 दिन पनि भएको छैन। यो नयाँ हालेको फेरि आगो लाग्यो भन्छ हो।
20 दिन नभई आगो फेरि लाग्यो। हजुर
यो गाह्रो छ है यहाँ। मैले हाकिमलाई अहिले गाली गरेको छु, तर तुरुन्त 200 मिटरको यहाँ हाल भनेको छ, म गर्छु भनेको छ। त्यति कारणले गर्दा अहिले डिलाई, अहिले भर्खर तपाईँले फोन गर्दा मैले डिले फोन गरेको थिएँ, डिले म गरिदिन्छु भन्नुभएको छ।
हजुर। ए
डिले मान्छे पठाइसक्नु भयो, मान्छे आइपुगिहाले।
लु लु, राम्रो राम्रो बनाउनु लाउनु, यो भएन यस्तो
पुरै आगो लागेको छ, तारमा आगो लाग्यो।
हो।
यो उता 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 तारमा लागेको यसो हुन्छ क्या त्यो।
ए दमकल आउनु नपाई निभाइसक्नु भयो।
हामीले आफूले निभाइसक्यौँ, हामी आफैले गाउँले एउटा।
अस्ति पनि बालुवा लिएर मैले
अस्ति यहाँ हामी थियौँ न त्यति बेला, जति बेला ट्रान्सफर्ममा आगो लाग्यो, पहिले हामी सबैजना भेला भएर चाहिँ यो ट्रान्सफर्ममा आगो लाग्यो नदिकन बाहिर बाहिर हामी निभाइहाल्यौँ।
ए
कोही साथीहरूले झारले गर्नुभयो, म बालुवा पानी सबै
हेलो, त्यहाँ मलाई आउने तपाईँ यहाँ हेर्नु न, ट्रान्सफर्ममा आगो लागेर कत्रो बवाल भइसक्यो, दमकल मगाएर गएपछि तपाईँ बत्ती गयो भनेर तपाईँ चुपालो बस्ने। ट्रान्सफर्ममा आगो लाग्छ, तपाईँ ट्रान्सफर्ममा हेरेर आउनु यहाँ कहाँ भन्नु, तपाईँ ट्रान्सफर्मर कहाँ छ तपाईँको?
जोनलाई फोन गरेको थिएँ, जोन खोइ कहाँ हो, म मामा आउँदैछु भनेर भन्यो, खोइ निभाइसकेपछि
जानु
ल एकछिन ल।
यो कालो तारमा मात्रै आगो लाग्यो, यो कालो तारमा कसरी आगो लाग्यो थाहा भएन।
ए जन, यहाँ लाइन जानुभन्दा अगाडि यहाँ बिजुलीको तार चुडाइदिएको छ यहाँनिर, यहाँ बसन्त काजीको।
ए जोड यहाँ यता यता यता
सबैले लाइन हुँदै हामीले पानी हालेको सबैजना मर्दै
हाल्ने फेरि मैले हो त्यो पुग्ने हो नि त।
पानी हालेको त मैले हो नि त। यो यसरी नाटक देखाएर त्यति मात्रै गरेर कति कस्तो कस्तो गरेर त्यसरी हुन्छ त्यो त। यो त नामको मात्रै गरेको छ। ए जोड यता तिमी यता यता आऊ, तिमी ओ जोड यता आऊ।
छुट्टी चाहिँ खै
एकछिन मामा हो के सर हो एकछिन म लाइन माग्छु पर्छ ल।
छैन।
बत्ती आइहाल्छ एकछिन आइहाल्छ, एकछिन माग्नु लाइन मागिहाल्छु ल।
आउँछ आउँछ तुरुन्तै हाल्छ। लाइन नमाग, लाइन नमाग, अलि लाइन नमाग।
लाइन त अरू त बल्ने भएन एकछिनमा खराब भइसक्यो 4 बजी लाइन छैन।
लु हल्का दिन
यहाँ लाइन लाइन बल्यो यहाँ खोइ यहाँ यहाँ खोइ।
यो बलेको के तार बलेको बुझिसकेँ मैले।
ओ जोड यहाँ यहाँ यो तार तिमीले के हालेर यसरी किन आगो बल्नु पऱ्यो यसरी यो?
यसको तार हो क्या,
यो यहाँ यहाँ यसरी यसरी आगो बल्छ यहाँ तार यहाँ तार यसरी डढेको छ यहाँ।
यही तलबाट गएकै तार
यसरी यसरी यहाँबाट डढ्दै गएको छ यहाँ।
यहाँबाट तार, यो तार डढेको क्या मान्छे यार नि।
ऊ मान्छेमा पुगेछ, ऊ मान्छेमा ऊ।
यहाँबाट गएको तार हो।
यो सबै डबल हालिदिने हो, सिङ्गल हाल्यो डबल हालिदिने अब लोड दिन्छ डबल हालिदिने अब दुईवटा
हँ डबल हालेर के भनेको?
अनि तार चाहिँ त पहिले हाल्नु पर्थ्यो नि।
डबल।
तिमीले पहिला किन हालेको त अनि?
अनि उहाँ इन्चार्ज बाठे भनेर म बाठे हुनु भने त इन्चार्जले बुद्धि लगाउनु पर्ने होइन त।
यो त अचम्मै थियो भयो।
अस्ति जस्तो मैले गाली खाएँ राति त एकछिनलाई ठेल्यो, एकछिन पर्ख ल, यहाँ लाइन पठाएको थिएन, पर्ख आगो लाग्यो ल।
अब जोन्ने गर्छ के गर्छ।
आगो निभाइसक्यो, अब म चाहिँ लागेको।
ल है ल।
त्यति भनेको।
गाइजहरू आगो बिजुलीको ट्रान्समिटरमा लागेको थियो, अहिले निभाइसकेको छ। काँकरभिट्टाको ट्रान्समिटरहरू यति कन्जस्टेड छ, यति नराम्रो छ, बलेको बलै गर्छ, आगो लागेको लागेको गर्छ। अचेल मेचीनगरको दमकल पनि एकदम कल गर्ने बित्तिकै आउनु थालेको छ। धेरै राम्रो विषय हो यो, राम्रो कुरा हो मेचीनगरवासीहरूलाई लगायत छिमेक नगरपालिकाहरूलाई पनि धेरै नै राम्रो हो।
बा अनि।